उनलाई सम्झिँदा मेरो मुटुमा यस्तो तरङ्ग आउँछ, लाग्छ मेरो मनको कुरा सिधै उनको मुटुमा पुगेको छ, सिधै उनको मुटुमा पुगेको छ। प्रेम गर्ने मान्छेलाई प्रेमले सम्झाउँदा मात्र बुझ्छ, नत्र त ऊ दुनियाँसँग पनि डराउँदैन, नत्र त ऊ दुनियाँसँग पनि डराउँदैन। चोखो प्रेम गर्नेहरू शान्त भेटिन्छन्, लुटिसकेका र लुट्न आएकाहरू मायाको नाममा आतङ्क मचाइराख्छन्, मायाको नाममा आतङ्क मचाइराख्छन्। माया मुटुमा लुकाएर यसरी राख्नु कि जस्तो मन्दिरमा कोही आफ्नो आस्थाको दियो राख्छ, कोही आफ्नो आस्थाको दियो राख्दछ। एउटा हदसम्म मात्र राम्रो लाग्छ अनि एउटा तिमी छौ जो हदभन्दा पनि राम्रो लाग्छ, जो हदभन्दा पनि राम्रो लाग्छ। शान्त आँखामा उनकै चमक मात्र आउँछ अचेल, तर यो पनि भन्न सकिन्न कि मलाई उनीसँग माया बस्यो, मलाई उनीसँगै माया बस्यो। सम्बन्ध आँखा र हातको जस्तो हुनुपर्छ, जब हातमा चोट लाग्छ आँखामा आँसु आउँछ। सम्बन्ध आँखा र हातको जस्तो हुनुपर्छ, जब चोट लाग्छ आँखामा आँसु आउँछ। मेरो कोही नभए नि तिम्रो त म छु, बस यही सोचेर तिमीलाई माया गरिरहेको छु, बस यही सोचेर तिमीलाई माया गरिरहेको छु। जब प्रेम गर्ने मानिस स्वार्थी बन्दै जान्छ तब त्यो प्रेम गन्तव्यमा कहिल्यै पुग्दैन, अनन्त टुटेर जान्छ, अनन्त टुटेर जान्छ। जब पनि तिम्रो दिल जोरले धड्किन्छ, सम्झिन्छु कि म तिमीलाई दिलले याद गरिरहेछु, सम्झिन्छु कि म तिमीलाई दिलले याद गरिरहेछु। भनिन्छ प्रेममा त्याग हुनुपर्छ, तर कुनै कुनै परिस्थितिमा प्रेमलाई नै पनि त्याग्नु पर्ने हुँदो रहेछ, प्रेमलाई नै त्याग्नु पर्ने हुँदो रहेछ। अहिले सिसा हुँ त्यसैले बिझाइरहेछु सारालाई, जब ऐना बन्नेछु त्यो दिन सारा दुनियाँ हेर्न आउनेछ, सारा दुनियाँ हेर्न आउनेछ। कसैले मलाई सोध्यो, उसले तिमीलाई याद गर्दैन भने तिमीले उसलाई किन याद गर्छौ? मैले मुस्कुराउँदै भने, सम्बन्ध निभाउनेहरू टक्कर गर्ने गर्दैनन्, सम्बन्ध निभाउनेहरू टक्कर गर्ने गर्दैनन्। तिमीले नसम्झिए के भयो त, मैले त एक पल पनि बिर्सेको छैन नि। तिमीले नसम्झिए के भयो त, मैले एक पल पनि बिर्सेको छैन नि। तिमी पराईसँग बोल्दा त सास फेर्न गाह्रो हुन्छ भने सोच त, तिमी नै पराई भइदिँदा मेरो के हालत होला, तिमी नै पराई भइदिँदा मेरो के हालत होला। सोचेको थिएँ उसको रोजाइमा पर्छु म, गलत थिएँ म त उसको आवश्यकतामा परेछु, उसको आवश्यकतामा परेछु। मान्छेले मलाई भन्ने गर्छन् त किन रोएको, मायामा रोएको होइन रुवाएको हो, कसले बुझ्ने मेरो कुरा, कसले बुझ्ने मेरो कुरा। जिन्दगीले सिकाएको पाठ हो यो, यहाँ आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ, यहाँ आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि रुन्छ होला कसैको यादमा र त बिहानी पख पात पातमा शीत हुन्छ, बिहानी पख पात पातमा शीत हुन्छ। मलाई तिमीसँग बोल्दा पनि मन दुख्छ अनि नबोल्दा पनि, बोल्दा तिम्रो जवाबले मन दुख्छ, नबोल्दा तिम्रो अभावले, बोल्दा तिम्रो जवाबले मन दुख्छ, नबोल्दा तिम्रो अभावले। मान्छेलाई आफूतिर तान्ने कुनै असली चुम्बक छ भने त्यो प्रेम नै हो। मान्छेलाई आफूतिर तान्ने कुनै असली चुम्बक छ भने त्यो प्रेम नै हो।
मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ, तर आमा बुवा जस्तो साँचो माया गर्ने कोही भेटिँदैनन् यो संसारमा। आमा बुवा जस्तो साँचो माया गर्ने कोही भेटिँदैनन् यो संसारमा। यो रात र उनको यादको खै के सम्बन्ध छ, दुवै सल्लाह गरेर मात्र आउने गरेका छन्। यो रात र उनको यादको के सम्बन्ध छ, दुवै सल्लाह गरेर मात्र आउने गरेका छन्। पछुतो त तिमीलाई एक दिन पक्कै पनि हुनेछ, तर विडम्बना त्यो पल तिमीलाई भुलिसकेको हुनेछु। पछुतो त तिमीलाई एक दिन पक्कै पनि हुनेछ, तर विडम्बना त्यो पल तिमीलाई भुलिसकेको हुनेछु। मेरो मृत्युको बेला तिमी मेरो छेउमा नआउनु, किनकि त्यो समय म तिम्रो आँसु पुछ्न सक्ने छैन। किनकि त्यो समय म तिम्रो आँसु पुछ्न सक्ने छैन। मलाई होइन धनलाई माया गर्ने तिमी अरू नै कसैसँग प्रेम गर। मलाई धनी हुन अझै केही समय लाग्छ। मलाई धनी हुन अझ केही समय लाग्छ। सल्केको चुरोट जस्तो भयो उसको र मेरो सम्बन्ध, बस जली मात्र रह्यो र जलाइ मात्र रह्यो। सल्केको चुरोट जस्तो भयो उसको र मेरो सम्बन्ध, बस जली मात्र रह्यो र जलाइ मात्र रह्यो। हस्त, धन्यवाद।